हेलो गाइज, गुड मर्निङ अनि नमस्कार सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ दिनको नयाँ भिडियोमा। म उपस्थित भइसकेँ रेशमा राई। अनि म चाहिँ आज 4-5 दिनको ग्यापमा भिडियो बनाउँदैछु गाइज। म फेरि काठमाडौँ रिटर्न हुँदैछु। मैले भिडियोहरू बनाउनु पाइनँ घरको, त्यही त हो नि, घरको अब कामहरू सकाउनुको लागि बिजी भइयो। अब काठमाडौँ पनि नगई नहुने भएको भएर म हिँडेको गाइज। म र बुढो हिँडिसक्यौँ, भालेले पनि शुभयात्रा भनिसक्यो। त्यही हो, अब बाटोतिरै भेटौँला है त। अब हाम्रो यात्रा कस्तो हुनेछ, सँगै यात्रा गरौँ है त साथीहरू। ल है गाइज, हामी चाहिँ हिँडेको बुढो।
हेलो, हेलो।
शुभयात्रा ल हामीलाई। दिन चाहिँ आज यस्तो छ गाइज, पुरै पानी पर्ला जस्तो भएर घाम आधा निस्किसक्यो। हामी चाहिँ तर ढिला हिँडाइ भयो हाम्रो। खैर कोही बात छैन, हामी हाम्रो स्थानमा पुग्ने नै छौँ जति बेला भए पनि। गाइज, हामी चाहिँ यहाँ राखोलामा आइपुगिसकियो। माथिको बाटो चाहिँ एकदम अप्ठ्यारो, एकदम चिप्लो भएको भएर भिडियो सिडियोहरू केही बनाउन सकिएन। पानी पर्न थालिसक्यो। यहाँ बुढोले यहाँ बाइकलाई रेनकोट ओढाउँदै हुनुहुन्छ। अब यो राखोलामा चाहिँ हामीले माछा मारेर जानेछौँ है साथीहरू। देख्न सक्नुहुन्छ राखोला। यहाँ चाहिँ माछा मार्ने भन्नुहुन्छ बुढोले। अब एकछिन यसो अल्मल्यौँ न त होइन। पानी परेर यहाँ अलिकति डिस्टर्ब होला जस्तो भइरहेको छ। खै केही बात छैन, हामी माछा मार्नेछौँ। ओ माछा मार्ने मान्छे,
हेलो, हेलो।
राम्रोसँग माछा मार हो त्यहाँ तिमी।
के रे, के रे, माछा मार्नु आउँदैन रे? राम्रोसँग माछा मार अनि फेरि राखोलाको माछा ताजा ताजा हुनु पर्यो, खानुपर्छ हामी आज। गाइस, त्यही हो, यसो एकछिन रमाइलो गर्नु पर्यो।
अब यो माछा मार्ने भिडियो चाहिँ हाम्रो प्राय आइरहेको छ है।
पहिला टोइलेट गएर आउँछु ल गो।
ल ल है, हामी चाहिँ लु अब यहाँ मार्न हिँडिसक्यो माछा मार्नलाई। यहाँ माछा बिरे यता।
हेलो, माछा जालमा हान्नु पर्यो भनेर है गाइस।
यता देख्न सक्नुहुन्छ खोला, माछा बिरे यहाँ जाल बोकिराख्नु भएको छ। खोइ जाल।
खोलाभित्र चाहिँ अलिक आज यति यति पेन चाहिँ भिजेरै जाने भइयो।
जाल निकाल्नु त।
खोलाभित्र झ्याप झ्याप पस्नै परिहाल्छ।
पेन निकाल्नु नि।
पेन निकाल्नु हुँदैन। अब चिसो भए पनि त्यस्तै लाएर
जाल रेडी भइसक्यो यहाँ। राखोलाको माछा भन्ने त थाहा नै होला साथीहरू। अब राखोलाको माछा चाहिँ मैले पनि खासै खाएको मलाई याद छैन, आज चाहिँ खाइएला। ल ल है त।
के हुन्छ हेर्नु है त।
ल है त, आउँछ कि आउँदैन है त। ल्या ल्या, मेरो बुढो त सबै भिज्ने भयो त हौ। जोगिएर है बुढो। ल है त, जाल हान्नु थालिहालेँ है त अब। ल, एक माछा जालमा हान्नु भनेपछि के साह्रो रौसिएको मेरो बुढो। बाटो हिँड्दा हिँड्दै माछा जाल हानिहालौँ अरे। सबै भिज्ने भए, के गर्नु र। जोगिएर, जोगिएर। भिज्यो त्यहाँनिर। हाँ? माछा बिरे। ओ, माछा मार्ने मान्छे।
जोगिएर हो, राम्रोसँग माछा मार हो तिमी।
फर्स्टचोटिमा त जालै अड्किदिरहेको क्या।
खोइ त माछा, खोइ माछा? ल है तब, ल है तब, जाल हानेको चाहिँ ठिक छ है, जाल हाने चाहिँ। ल है त, ल है तब। ढुङ्गा मात्रै पो आएछ। ए, आएछ एउटा।
खै त, ल्याउनु न झोला।
ए, आएछ एउटा। हँ?
कसले भुरा नै आएको
छ त त्यहाँ, ऊ त्यहाँ छ त।
खोइ?
त्यहाँ छ क्या ऊ।
ए, आएको र अर्को नि थियो के?
ल है, यहाँ आइसक्यो। हेर्नु, अरू पनि हुनसक्छ है।
ढुङ्गाहरू अलिक।
माछा आयो है यहाँनिर, अलिक ठुलो नै। यी देख्न सक्नुहुन्छ। ल है गाइज, हामीले माछा चाहिँ यति मारिसक्यौँ है।
अब ढिलो हुने रहेछ गाइज, हामी निस्किन्छौँ है। अब यति मरेको छ माछा चाहिँ।
ओहो, उफ्रेर जाला है। सबैभन्दा ठुलो चाहिँ यही रहेछ राजा चाहिँ।
त्यही हो।
ल, माछा मारी होइन त, कस्तो फिल भयो?
रमाइलो भइरहेको छ नानी। अब काठमाडौँ पनि पुग्नुपर्छ नि त, त्यही भएर अब निस्किने।
पानी चाहिँ अहिले अलिक धमिलो धमिलो आउनु थाल्यो है, हेर्नु त। भल पनि आउनु थाल्यो। अब हामी निस्किनुपर्छ यहाँदेखि। अब हामी बाटोतिर भेट्नेछौँ है त गाइज।